चाहिँ 2007 सालदेखि आजसम्म सधैँभरि भन्दै आइएको सुन्दै आइएको के भने मुलुक अहिले जटिल अवस्थामा छ। सोध्नु होला वृद्ध वृद्ध बाबाआमाहरूलाई जो पुरानो हुनुहुन्छ, उहाँहरूले जिन्दगीभरि यही सुन्नुभयो, मुलुक बडो विषम अवस्थामा छ, अप्ठ्यारो परिस्थितिमा छ, खतरा छ भन्ने सुन्नुभएको थियो। 7 सालमा त्यही भनियो, 17 सालमा पनि खतरा भनियो, 36 सालमा त्यत्तिकै खतरा, त्यसपछि 46 47 त्यत्तिकै खतरा, 62 63 खतरा। अहिले आज पनि यो मञ्चमा यतिखेर पनि हामीले प्राप्त गर्नुपर्ने सबै चिज प्राप्त गरिसक्यौँ है। अधिकारका हिसाबले, संविधानका हिसाबले, व्यवस्थाका हिसाबले लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ। समावेशिताका कुराहरू छन्, व्यवहारमा लागू हुन धेरै बाँकी छ, तर प्राप्त गर्नुपर्ने कुरा अधिकारका रूपमा कागजमा भनौँ अथवा लिखित रूपको प्रतिबद्धताका रूपमा हामीले प्राप्त गर्ने सबै कुरा प्राप्त गरिसक्दा पनि आज पनि मुलुक बडो विषम परिस्थितिमा छ, सधैँ विषम परिस्थितिमा छ। र अर्को टर्मिनोलोजी लोकतन्त्रलाई खतरा छ। यो दुईवटा विषयलाई अलिकति जोड दिएर म भन्न चाहन्छु। मुलुक त सधैँ खतरामा हुने रहेछ नि, परिस्थिति त कहिले पनि अनुकूल हुने रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ। त्यो अप्ठ्यारो के नेपाली जनताहरूले पारेका हुन्? गरिब किसानहरूले, मजदुरहरूले, काम गरेर खाने मान्छेहरूले, कसले अप्ठ्यारोमा पार्यो? म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जब आम जनता र नेतृत्वको प्राथमिकतामा फरक आउँछ त्यतिखेर मुलुक जहिले पनि अप्ठ्यारोमा पर्छ। नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन। नेताहरूले साँच्चीकै चिन्ता गर्ने हो भने नेतृत्व वर्गले सधैँभरि विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको सुनेका छौँ। के आजसम्म नेतृत्वले ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनेनन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ? अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ? पाएका छैनौँ। हिजो नेतृत्वमा आउँदा, हिजो परिस्थिति फरक हुँदा जुन ढङ्गले हामी आएका छौँ, हो केही सुधार भएको छ, अवश्य पनि भएको छ, तर त्यो भुइँको तलको मान्छेले त्यो सुधारको महसुस गर्न सकेको छैन। आफूले चाहेको मान्छेलाई जिताएर पठाउँदा पनि, संविधान बदल्दा पनि, व्यवस्था बदल्दा पनि मानिसले आफूले चाहेको जस्तो पाउन सकेको छैन, बिचको मान्छेले त्यो प्राप्त गर्न सकेको छैन भने हाम्रा राजनीतिक सहमतिहरूले आम जनतालाई छुनै सकेन भने हाम्रा सहमतिहरू कस्ता कस्ता कुरामा मात्र हुने रहेछन्? के अब हामीले विचार गर्न पर्ने बेला आएको छैन र?
प्राप्त भएको शान्ति प्रक्रिया र सङ्घीय लोकतान्त्रिक गणतन्त्रतालाई अझ परिमार्जन गर्नको निम्ति पनि हामी सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। मैले अहिले प्रधानमन्त्रीको हैसियतले धेरै बोल्न आवश्यक ठानेको छैन। जसरी अहिले एक थरी मान्छेहरू एउटा प्रवृत्ति केही भएको छैन, नेपालमा केही छैन, पार्टीहरू सबै खतम छन्, नेताहरू सबै खतम छन् भन्ने भाष्य बनाउन खोजिएको छ। त्यो भाष्य मेरो विचारमा प्रतिक्रियावादी भाष्य हो, त्यो प्रतिगमनकारी भाष्य हो। त्यसको उल्टो नेपालमा परिवर्तन भएको छ, नेपाली जनताले सङ्घर्ष गरेको छ, नेपाली जनताले बलिदान गरेको छ, पार्टीहरूले जनताको आन्दोलनको नेतृत्व गर्दै आएका छन् र त्यो आन्दोलन र नेताहरूले अझै एउटा ठुलो परिवर्तनको निम्ति, अझै ठुलो समृद्धिको निम्ति, नेपाली जनताको आशा अपेक्षा पुरा गर्नको निम्ति फेरि एकचोटि सङ्कल्प लिन जरुरी छ, फेरि एकचोटि एकताबद्ध हुन जरुरी छ, फेरि एकचोटि केन्द्रीकृत हुन जरुरी छ। मलाई लाग्छ हामी सबैले आफ्नो ठाउँबाट राम्रा काम गर्ने प्रयास पनि गरिरहेकै छौँ। यहाँ भ्रष्टाचारको कुरा आउँछ, मलाई अनौठो लाग्छ। मैले यो पटक नेतृत्व गरेदेखि लगातार भ्रष्टाचारका विरुद्ध नै आफ्नो पहल कदमी बढाइरहेको छु र अहिले पनि भ्रष्टहरू गिरफ्तार हुने, तिनीहरूमाथि मुद्दा चल्ने प्रक्रिया चलि नै राखेको छ। तर यहाँ फेरि सबै भ्रष्ट मात्रै छन् भन्ने जो व्याख्या गरिएको छ, गर्न खोजिएको भ्रष्टाचार विरोधी अभियानलाई पनि निस्तेज पार्ने किसिमका प्रचारबाजीहरू ठिक छैन। त्यसकारण हामीले भएका राम्रा कामलाई राम्रो भन्न सक्नु पर्यो, नराम्रोलाई नराम्रो भनेर आलोचना पनि गर्न सक्नु पर्यो। तर त्यसो गर्दा तपाईँ हामी कम्युनिस्ट हुनुको नाताले क्रान्तिकारी आशावादिताका साथ गर्न पर्यो, क्रान्तिकारी उत्साहको साथ गर्नु पर्यो, भविष्यतिर हेरेर गर्नु पर्यो। म पक्कै पनि तपाईहरुले यो कुरामाथि गम्भीर रूपले विचार गर्नुहुनेछ र आफ्नो महाधिवेशनको अन्तसम्म जाँदा एउटा नयाँ र परिमार्जित विचार, नयाँ र परिमार्जित संगठनात्मक कार्यदिशा, सांस्कृतिक आचरणको विकास गरेर सिँगै कम्युनिस्ट आन्दोलन र देशका सबै लोकतान्त्रिक शक्तिहरूलाई एकताबद्ध गर्ने नयाँ संकल्पसहित तपाईहरू बाहिर निक्लिनुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।